आदरणीय दर्शकवृन्द नमस्कार। म निर्दोषिका तामाङ, नर्थ बेङ्गल अनि सिक्किमको लिडिङ न्युज च्यानल एसके लाइभमा यहाँलाई हार्दिक स्वागत छ। अब सुन्नुहोस् आजका प्रमुख समाचारहरू। दार्जिलिङ दबाईपानी क्षेत्रमा मोर्चा 2 द्वारा आयोजना गरिएको सभामा गोरमोमो अनि भाजपा समर्थकहरूले गोजमुमो 2मा औपचारिक समर्थन जनाए भने उक्त सभामा जीटीए अध्यक्ष अनित थापाले त्यहाँका जनतालाई आफ्नो सम्भाषण मार्फत केही महिना अघि रङ्गबुल कम्युनिटी हलमा दबाईपानीका जनताले आफ्नो उपस्थिति दिएर मोर्चा 2लाई समर्थन गरेको बताउँदै त्यस समयमा थापाले दिएको दबाईपानी क्षेत्रमा आफै गएर त्यस ठाउँका जनतालाई भेट्ने अनि गाउँघरको स्थितिबारे बुझ्ने बाचाको अनुरूप उपस्थिति दिएको बताए।
र अब तपाईँहरूको गाउँमा म नेक्स्ट भिजिट गर्दाखेरि यो बाटोको फन्ड छुट्याएर सबै पक्का कागजपत्र बनाएर चाहिँ म तपाईँहरूको काम सुरु गर्नु आउँछु। अहिले नै तपाईँहरूलाई यो भोट माग्ने बाचा चाहिँ म दिएर जाँदिनँ। हेर्नुहोस्, मैले बोलेपछि तपाईँहरू धेरै ठुलो आश गर्छ। आजको भोलि मैले तपाईँहरूलाई गरिदिइहाल्छु भनेर पनि जाँदिनँ। म गएर इन्जिनियरलाई बोलाउँछु, सबै बुझ्छु कागजपत्र गरेको छ कि छैन, तपाईँहरूको पक्का नापजोक भएको छ कि छैन, कि तपाईँहरूका झुकाउने फिता चलाएको मात्रै हो कि, त्यो मैले बुझ्नुपर्छ। हेर्नुहोस्, र आज यहाँबाट गएर म डिपार्टमेन्टसँग बुझेर तपाईँहरूको के छ रिपोर्ट यो बाटोको, त्यो राम्रोसँगले म हेर्छु। नेक्स्ट टाइम फेरि म यो गाउँमा आउँदाखेरि तपाईँहरूको बाटोको फन्ड अप्रुभल भएर मात्रै आउँछु। हेर्नुहोस्, अब तपाईँहरूको यो बाटोमा अनुहारमा यो अनुहार फेरि बाटो नभए म देखाउन सक्दिनँ। तपाईँहरूले आज मलाई यो बाटोको लागि मात्रै बोलाएको, अरू कसैको लागि पनि होइन, मैले थाहा पाइसकेँ। हेर्नुहोस्, र तपाईँहरूले सायद हामीलाई हाम्रो पार्टीलाई समर्थन गर्नुभएको पनि हाम्रो अनुहार हेरेर होइन, यो बाटो बनिन्छ कि भनेर हेर्नु गर्नुभएको मैले बुझिसकेको छु। र तपाईँहरूको यो चिजलाई हेर्नुहोस्, यो जरुरी पनि रहेछ। यहाँ मान्छे यत्रो बिना बस्छ, पपुलेसन छ, बिमारी हुन्छ, दुखी हुन्छ, र यो चिजलाई दिएर तपाईँहरूको बाटो बनाउनु एकदम आवश्यक छ। र तपाईँहरूलाई फेरि म बाचा दिन्छु, जब तपाईँहरूको यो सपना म सक्षम हुनुहोस् भएपछि म फेरि तपाईँहरूको गाउँमा आएर यो बाटोको काम सुरु गर्ने बाचा दिँदै आज मेरो सानो यो छोटो शब्द यहाँ समाप्त गर्छु। धन्यवाद।
गोर्खा जनमुक्ति मोर्चा विनय खेमा 43 नम्बर समष्टि गोरुबथान जोन 1 ले एनआरसीको विरोधमा गोरुबथानको सोमबारे बजार लगायत वरिपरिका क्षेत्रहरूमा व्यापक पोस्टरिङ गरेको छ। समष्टि सभापति अजय प्रधान, नारी मोर्चा सभापति कमला तामाङ, सचिव अनिमा लामा, केन्द्रीय कमिटी सदस्य कमला तिवारी, जिल्ला कमिटी सदस्य उषा लामा आदिको अगुवाईमा गरिएको उक्त पोस्टरिङपछि गोरुबथान खण्ड विकास अधिकारी समक्ष एनआरसी विषयमा नै ज्ञापन पनि सुम्पिएको जानकारी प्राप्त भएको छ। जोइन्ट फोरमको 20% बोनस, न्यूनतम हाजिरी ऐन लागू अनि पर्जापट्टा प्रदान लगायत चिया श्रमिकहरूको विभिन्न मागहरू लिएर जारी गरिएको श्रमिक आन्दोलन अन्तर्गत एचपीडब्ल्यूले मन्जु चिया बगानमा गेट मिटिङ गर्दै श्रमिकहरूलाई जागरुक गराए अनि श्रमिक अधिकारमाथि विस्तृत जानकारी गराए। Manju Lepcha villa village chief Bimal सुब्बाको अध्यक्षतामा गेट मिटिङ सम्पन्न भएको थियो। गेट मिटिङमा मालिक पक्षले हेपेर 8.33% बोनस दिने कुरा गरिरहेको छ। नाफाको एउटा अंश पनि मालिक पक्षले श्रमिक कर्मचारीहरूलाई दिन चाहिरहेका छैनन्। मालिक पक्षले 8.33% बोनस दिन चाहेर श्रमिकहरूलाई खिल्ली उडाइरहेका छन् भन्दै श्रमिक नेताहरूले श्रमको सठिक मूल्य दिने माग गरेका छन्। बोनस नदिए जोइन्ट फोरमले मालिक विरुद्ध श्रमिक आन्दोलन सुरु गर्ने चेतावनी दिँदै श्रमिकहरूलाई तयार रहने आह्वान पनि गरेका छन्। बकुलबङ रङ्गमञ्च औ कालचिनी युनाइटेड बोडो वेलफेयर अर्गनाइजेसनको संयुक्त तत्वाधानमा सम्पन्न 3 दिवसीय बोडो मेचे नृत्य औ वाद्ययन्त्र प्रशिक्षण कार्यशालाको आज समापन भएको जानकारी उक्त आयोजक कमिटिको पक्षमा रुम्पा गुईले दिएकी छिन्। गत 8 सेप्टेम्बरको दिनदेखि कालचिनी खण्डको पूर्व सातालीमा आरम्भ भएको उक्त कार्यशालामा विलुप्त हुन लागेको बोडो लोकनृत्य औ गीत एवं वाद्यवादन प्रशिक्षण गराउन आसाम राज्यको कोक्राझारबाट 9 जना बोडो संस्कृति कर्मीहरू आएका थिए भने उनीहरूले साताली, मेन्दाबारी औ संलग्न क्षेत्रका बोडो युवा युवतीहरूलाई प्रशिक्षण दिएको आयोजक कमिटिको पक्षबाट रुम्पा गुईले जनाएकी छिन्।
उक्त अवसरमा प्रमुख अतिथिको रूपमा पूर्व अलिपुरद्वार जिल्ला पार्षदीका सहकारी सभाधिपति अतुल सुब्बा, बोडो साहित्य सभाका बोडो लोक संस्कृतिकर्मी तथा साहित्यकार सत्यनेन्द्र मण्डल, कालचिनी विधायक विल्सन चप्रामारी र बोडो साहित्य सभाका पूर्व सभापति रमेश सुब्बा आदिको उपस्थिति रहेको थियो। समाचारको क्रममा अब पालो भएको छ एउटा छोटो विश्रामको।
क्या आपके घर में शादी है? कोई फंक्शन तो होगा, तो उसकी वीडियोग्राफी और फोटोग्राफी तो करवानी है। आज तकनीक दिनों दिन बदल रही है, कहीं गलत हाथों में मत पड़ जाइए। तरीका बदल गया है, आप भी बदलिए। याद रखिए, सिडवैप्स। सिडवैप्स ही आधुनिक तकनीकों के साथ अपडेट रहता है और आपके बजट के अनुसार ही वीडियोग्राफी और फोटोग्राफी करते हैं। आप सोच रहे होंगे ये सिडवैप्स क्या है? शादी हो या कोई फंक्शन, इन पलों को सजोने के लिए याद रखिए Somani Institute of Digivision and Productions.
घर त त्यसै नै बनिँदैन, सपना देख्नुपर्छ। सपना जुन चाहिँ रङहरूमा देखिन्छ, रङ जुन चाहिँ दीवारमा खेल्छ, कदमको हर आहटमा खुसी देखिन्छ। उम्मिदमा ही त सालै साल सपनाको घर बनिन्छ। सुन्दर दीवारमा स्वर्ग जुन आफ्नो बस्यो, धरतीदेखि आकाशसम्म रङ हो PIS को। PIS, Pashupati Infra and Suppliers, exclusive store for premium flooring and wall texture. Create your own world in your way. PIS, The Planet Mall, second floor near Cosmos Mall, opposite North City, Sevoke Road, Siliguri. For inquiry, call 9733341141.
अगर सपनों का घर है बनाना तो वृंदावन मार्बल्स ही है ठिकाना। जी हाँ, अपने ग्राहकों की विभिन्न आवश्यकताओं को पूरा करने के लिए उत्पादकों और सेवाओं की एक विस्तृत श्रृंखला। वृंदावन मार्बल्स घर के सजावट, सैनिटरी वेयर, बाथ फिटिंग से लेकर मार्बल्स, टाइल्स और ग्रेनाइट उत्पादकों की जरूरतों के लिए किफायती दामों में एक ही ठिकाना। मार्बल्स के मंदिर और मूर्तियों का भंडार इस क्षेत्र में और कहीं नहीं। Vrindavan Marbles, Eastern Bypass Road, Siliguri. Contact number 9832832811।
विश्रामपछि यहाँलाई पुनः स्वागत छ। विभिन्न जाति समुदाय र संस्कृति औ धर्मावलम्बीहरूको समागम रहेको डुवर्समा विभिन्न चाडपर्व औ महोत्सवहरूको झाँकी केही बेला एकै समयमा देख्न पाइन्छ। आज जहाँ एकातिर आदिवासी प्रकृति पूजा एवं करम विसर्जनको रौनकता देखिन्थ्यो भने त्यही अर्कोतिर मुस्लिम समुदायद्वारा मुहर्रमको अवसरमा विशाल तजिया शोभायात्रा निकाल्दा कालचिनीमा मानिसहरूको बाक्लो जमघट देखिएको थियो। बिहान करम अपराह्न मुहर्रम भने झैँ आज अपराह्न कालचिनी खण्डको विभिन्न ठाउँहरूमा मुहर्रमको तजिया शोभायात्रा निस्किएर कालचिनी थाना मैदानमा जमघट भएको थियो। यस अवसरमा अतिथिहरूको रूपमा कालचिनी बीडीओ भूषण शेर्पा, जयगाउँ एएसपी कुन्तक ब्यानर्जी, डीएसपी अजरुद्दिन खान, कालचिनी थाना प्रभारी अभिषेक भट्टाचार्य, कालचिनी रोगी कल्याण समितिको चेयरम्यान असीम मजुमदार, समाजसेवी पासाङ लामा र अलिपुरद्वार जिल्ला पार्षदीका वन औ भूमि कर्माध्यक्ष गणेश महलीको विशेष उपस्थिति रहेको थियो। बिजनबारी खण्डलाई प्लास्टिक मुक्त बनाउने उद्देश्यले विगत वर्ष झैँ यस वर्ष पनि खण्ड विकास कार्यालय दार्जिलिङ पुल बजारको आयोजनामा तेस्रो पटक प्लास्टिक बोतल ब्रिक प्रतियोगिता गरिने तय भएको छ। खण्ड विकास अधिकारी कौशिक ब्यानर्जीको नेतृत्वमा स्वच्छ भारत अभियानलाई निरन्तरता दिँदै सो प्रकारको प्रतियोगिता हुँदै आइरहेको छ भने यसचोटि हुने उक्त प्रतियोगितामा 29वटा स्वनिर्भर समूह अनि एउटा आइसिडिएस दलले सहभागिता जनाउनेछ। साथै इच्छुक महानुभावहरूले पनि प्लास्टिक बोतल ब्रिक प्रतियोगितामा भाग लिन सक्नेछन्। प्रतियोगीहरूले 1 वा 2 लिटरको प्लास्टिकको पानी वा कोक, फ्यान्टा, स्प्राइट आदिको बोतलभित्र मिठाई, वाइवाई, मिमी साथै अन्य प्लास्टिकका खोलहरू बोतलभित्र टाइट गरी खाँद्न पर्नेछ। अधिक मात्रामा बोतल ब्रिक बनाउने प्रतियोगीलाई 2 अक्टोबर 2019 को दिन खण्ड विकास कार्यालयमा एक कार्यक्रममा पुरस्कृत गरिनेछ।
बॉटल ब्रिक्स हम लोग का कंपटीशन होता है। ये अभी ये थर्ड टाइम है, ये फर्स्ट टाइम नहीं है। लास्ट ईयर 2 अक्टूबर को पहला कंपटीशन हुआ था, उसमें लगभग हम लोग को 4000 बॉटल ब्रिक्स मिला था, 4000 लीटर, मतलब 1 लीटर में का बॉटल को 2 लीटर के बॉटल में 4000 लीटर मिला था।
हाँ जी। अच्छा।
उसके बाद फिर हम लोग फरवरी में फिर एक कंपटीशन किए थे, उसमें भी करीब करीब 2000 बॉटल मिला था। तो ये बॉटल ब्रिक्स का हमने चारों तरफ यूज़ भी किया है। प्लास्टिक एक जैसे घर में प्लास्टिक के लिए डस्टबिन भी हो जाता है।
हाँ जी।
दूसरा है कि ये बॉटल ब्रिक्स है, हमने ये 6000 बॉटल ब्रिक्स है, तो आप देख सकते हैं हमारे यहाँ पे हमने वॉल बनाया, फिर ICDS का फ्लोर बनाया, ICDS centre का वो फ्लोर भी हम लोग दिखाएंगे बाद में।
हाँ जी।
तो इस बार भी उसी हिसाब से मतलब हम लोग का जो बॉटल ब्रिक्स बनाने का ये है कि एक बॉटल में कम से कम 200 प्लास्टिक आता है, तो 8000 6000 बॉटल ब्रिक्स मतलब 12 लाख प्लास्टिक हम इस इलाके से दो बार में क्लियर कर दिए। तो इस बार कंपटीशन हम लोग का हो रहा है। कंपटीशन में हम लोग का 29 सेल्फ हेल्प ग्रुप है।
हाँ जी।
इस बार हम लोग थोड़ा डिफरेंट ये कर रहे हैं। 29 सेल्फ हेल्प ग्रुप है, 29 सेल्फ हेल्प ग्रुप के अंदर कंपटीशन होगा। 29 सेल्फ हेल्प ग्रुप्स मतलब वह हमारा 290 फैमिली, क्योंकि एक एक सेल्फ हेल्प ग्रुप में 10 ये रहता है।
अच्छा सर।
तो out of 1000 household of Bijanbari हमने सेल्फ हेल्प ग्रुप से ही 290 हाउस होल्ड को कवर किया। साथ में हम लोग का 13 ICDS centre है यहाँ पे, 13 ICDS centre. तो ICDS centre को भी लेके एक ग्रुप बनाया है। तो इसमें भी ICDS centre में भी बनाना शुरू किया। उसमें भी क्या हो रहा है कि खाली ICDS centre में नहीं, वहाँ के जो बच्चे पढ़ने आते हैं उनके माँ लोग भी बॉटल ब्रिक्स बना रहे हैं। तो ऐसा करके हमारा 30 टीम हुआ, 30 टीम का हमारा कंपटीशन होगा।
हिजो दार्जिलिङ सहरमा मुस्लिम समुदायका मानिसहरूद्वारा मुस्लिमहरूको महान मोहर्रम पर्व भव्यताका रूपमा पालन गरियो। जम्मू काश्मीरमा सुरक्षा बललाई आज ठूलो सफलता हात लागेको छ। सोपोरमा लस्करका असिफ नामक एकजना कुख्यात आतंकीलाई एउटा भिडन्तमा मारिएको छ। आतंकी असिफले भर्खरै सोपोरमा एकजना फल व्यापारी परिवारका 3 जना सदस्यलाई गोली मारी घाइते बनाएका थिए। हवस् त, आजको समाचार यति नै। बाँकी समाचारहरूको निम्ति हेर्दै गर्नुहोस् एसके लाइभ, तपाईँको समय तपाईँको समाचार।